एकैछिनमा त्यो केही भएको हुँदैन, मलाई एकदम टेन्सन भइसक्यो, मलाई एकदम रिस उठिसक्यो, तिमीहरूले पनि बुझ्दै कुरा बुझ्दै बुझ्दैन, मलाई त म सक्दिनँ है यसरी त म गर्छु सिधै के। तर कतिको आत्मालाई जब तपाईँले दुखाउनुहुन्छ नि, तपाईँ कहिले पनि एकछिन तपाईँ सुख होला तपाईँलाई होइन, तर तपाईँको मैले पछिको मैले कहिले पनि राम्रो देख्दिनँ त्यस्तो मान्छे। आँसु कसैलाई जब झार्न थाल्यो र आज आफू चाहिँ सक्सेस पोइन्टमा छु भने नि त्यो ठाउँ डाउन आउन तपाईँको एक सेकेन्ड पनि लाग्दैन।
पूजाजीले कुन्साङजीलाई अथवा कुन्साङजीले पूजाजीलाई चाहिँ प्रपोज गर्नु पर्यो भने त्यो डायलग कसरी जान्छ होला?
आमामा झन् बोल्दै बोल्दै झन् डर डर लाग्न थालिसक्यो के, अब त झन् के के भइसक्यो।
हजुर, त्यही
यो मान्छेको दुःख आफ्नै वेमा हुन्छ क्या, कसैको देखिन्छ भने कसैको देखिँदैन क्या। अब चाहिँ कसैले पनि नछोडोस् भनेर म एक एकलाई मैले त खुरुक्क लाएर जाने है भन्छु, अनि म हरेकको एउटा रेस्पोन्स पनि गरेर आउँछु। अनि कतिले त कमेन्टमा के भन्छ नि, मलाई यहाँ लाइक गऱ्यो भने मात्रै म फिल्म हेर्न आउँछ होइन, त्यसो म लाइक पनि गर्छु क्या, त्यहाँसम्म म पुगिसकेको छु क्या। कोही मेयर भएर चेयरमा बस्दा चाहिँ उनीहरूलाई फेरि त्यही प्रब्लम, कोही मेयर फेरि त्यही जङ्गलमा गएर त्यही खनेर के पानी निकाल्न गर्दा किन चाहिँ त्यहाँ पुग्यो भन्ने भने नि मान्छे अहिलेको समाज जस्तो जे गरे पनि सुख छैन।
अनि जे पनि सुका छैन, आशा पनि छ कि कहिले कहिले हुन्छ भित्रबाट फिलिङ आउँछ नि, त्यो चाहिँ राम्रै छ त। हजुर हजुर।
एकदमै खरो नेता नेपालको भनेको को चिन्नुहुन्छ?
खरो केपी ओली।
बालेन शाह कहाँ
बालेन शाह।
मेरोमा ट्यालेन्टै छैन जस्तो लाग्छ, म त्यही केही जान्दिनँ, त्यही भएर मिहिनेत गर्छु।
हलाउने आजको होइन यो उमेरसम्म नि यस्तो लडेर आमामा अनि
हो नि, छोरा गुमाउनु भएको छ यस्तो गर्नु, त्यही पनि हेर न कस्तो स्ट्रङ भएर हिँड्नु भएको छ।
दर्शकवृन्द नमस्कार, नेपाल विशेषमा स्वागत छ। म मनोज न्यौपाने। यति बेला हामी चलचित्रका कुराकानी गर्नका लागि उपस्थित भइसकेका छौँ र चलचित्र दानवी यही असार 7 गतेबाट अल नेपाल प्रदर्शन हुँदैछ र यही चलचित्रका दुई मुख्य कलाकार पूजा शर्मा र कुन्साङ बम्जनसँग म विशेष कुराकानी गर्दैछु। आउनुहोस्, उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँ दुवैजना।
Thank you, नमस्ते।
हस्, thank you दाइ।
दौडधुप कति चलिरहेछ पूजाजी?
दौडधुप चलिरहेछ, कन्टिन्यू भइरहेको छ, तर अब कस्तो भन्दाखेरि डर जति नजिक नजिक आयो झन् त्यो डर बढ्दै बढ्दै गएको छ।
डर लागिरहेछ। कुन्साङजी के छ?
एकदम हजुर, चर्को घाम जस्तै हाम्रो दानवीको प्रमोसन चर्को चर्को हुँदैछ।
हो,
अब हेर्दा हेर्दै 2 दिन बाँकी छ मुभी रिलिजलाई, सो एकदम एक्साइटेड छौँ। हजुर,
पहिलो सहयात्रा पनि फिल्ममा अभिनय पनि, त्यो महसुस, डर, प्रेसर के छ?
यो फिलिङ चाहिँ एकदमै हजुर नयाँ नयाँ फिलिङ छ एकदमै। त्यो नर्भस पनि छु, साथसाथै एक्साइटेड पनि छु होइन। अब एकदमै त्यो के भन्ने, त्यो मिक्स फिलिङ छ क्या। एकदमै स्पेसल सुत्ने बेला ओहो यस्तो हजुर त्यो हो है, के हुने कसो हुने भनेर त्यो डर चाहिँ छ हजुर।
पूजाजी, जस्तो तपाईँको करियरमा फिल्म पहिलो आउँदाखेरि कस्तो अनुभव भएको थियो, उहाँको कस्तो भइरहेको छ, एकचोटि उहाँसँग सेयरिङ गर्नु।
पहिलो अनुभव त्यस्तो यस्तो डर लाग्दैन थियो क्या, जुन चाहिँ अब अहिले जस्तो मैले भने नि, अब सक्सेस उसले जब टच गर्छ नि त्यसपछि अब उसलाई अर्को रेस्पोन्सिबिलिटी छ, त्यसपछि अर्को डर छुट्टै हुन्छ। यो अहिले चाहिँ कस्तो भने फर्स्ट डेब्यू चाहिँ कस्तो होला भन्ने हुन्छ होइन, तर डेब्यू राम्रो भएर पछि अर्को फिल्म गर्दाखेरि चाहिँ अब चाहिँ कुन्साङको काँधमा रेस्पोन्सिबिलिटी छ है भन्दा त्यति बेलाको चाहिँ भार पर्थेँ होइन। अब अहिले मलाई कस्तो लाग्छ, मैले अहिलेसम्म लाइफमा कसैलाई पनि टिकट काट या ऊ भएर फोन नगरेको मान्छे फर्स्ट टाइम हो यो दानवीमा भने यतिलाई हेर त्यहाँ गएन भने भनेर थर्काउन धरी छोडेको छैन क्या। किनभने यो फिल्म चाहिँ म कसैलाई पनि मिस गर्न चाहन्न क्या, किनभने सबैले हेरोस् होइन। कसैले पहिला त ए हेरेन नहेरेन ठिक छ मेरो भइहाल्छ भन्ने म त्यस्तो भन्ने, तर अब चाहिँ कसैले पनि नछोडोस् भनेर म एक एकलाई मैले त खुरुक्क लाएर जाने है भन्छु, अनि म हरेकको एउटा रेस्पोन्स पनि गरेर आउँछु। अनि कतिले त कमेन्टमा के भन्छ नि, मलाई यहाँ लाइक गऱ्यो भने मात्रै म फिल्म हेर्न आउँछ होइन, त्यसो म लाइक पनि गर्छु क्या, त्यहाँसम्म म पुगिसकेको छु क्या। त्यसरी यो प्रेसर चाहिँ
यो प्रेसर चाहिँ किन खासमा, जस्तो फिल्मको जनराको हिसाबले अथवा वर्कको हिसाबले अथवा चाहिँ पूजा शर्मालाई एक स्टेप माथि एउटा इँटा थप्नलाई के का लागि यो दौडधुप र यो प्रेसर चाहिँ?
हुन त यो जहिले पनि प्रेसर नै भइरहेको, तर योपालि चाहिँ कस्तो भन्नाले अलि अझै प्रेसर, अब पूजा शर्मालाई प्रुफ गर्ने टाइम नै यत्रो गर्दा गर्दा पनि प्रुफ मान्छेलाई अझै पुग्दैन भने यो चाहिँ मैले अझै प्रुफ गर्नुपर्छ है भन्नेमा चाहिँ त्यो छुट्टै छ क्या। किनभने मान्छेहरूले न्युज पनि त्यसरी बनाएको छ, हेरौँला टाइपको पाराले होइन। अनि मलाई त्यत्तिकै डर त्यत्तिकै छ, ल मान्छेले भन्ने बाटो नहोस् हे भगवान्, यत्रो गरेको छौँ हामीले, यति दुःख गरेको छौँ, त्यो दुःख गर्दा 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 पनि कहिलेकाहीँ चाहिँ हुँदैन क्या होइन। यो चिज चाहिँ यहाँ योपालि चाहिँ नहोस्, लकले पनि फेभर गरोस्, हरेक लक लागोस्, सबै पोजिटिभहरू हाम्रोमा आओस् भन्ने भइरहेछ मलाई।
कुन्साजी, जस्तो पुजा शर्मासँग चाहिँ पहिलोपटक बिग स्क्रिनमा स्क्रिन सेयरिङ गरेर चाहिँ डेब्यू गर्दै गर्दाखेरि चाहिँ त्यो स्टार कास्टको भ्यालु र चाहिँ त्यसको प्रेसर चाहिँ कस्तो छ?
त्यो उत्तिकै हुन्छ नि अब, किनकि अब म जस्तो स्टारको एउटा जुन लेभलको एउटा फ्यान बेस छ, जुन एउटा लेभलको त्यो काम देखिरहेको छौँ हामीले, सो त्यो लेभलको त त्यो लेभलको नभए पनि त्योभन्दा एटलिस्ट 80-70% दिन्छौँ गयो नि आफूले पनि होइन। फेरि पछि फिल्म हेर्दाखेरि अब उहाँको त काम राम्रो नै छ, त्यही लेभलको हुनलाई त्यो आफूलाई प्रेसर र त्यो निरन्तरता दिएर कसरी हुन्छ, हार्डवर्क गर्नै पर्ने त्यो बाध्यता नै हुन्छ क्या। I think in good way त्यो एउटा स्टार कास्टमा काम गर्दा त्यो प्रेसर हुन्छ, गुड वे होइन, पछि गएर काम नै राम्रो हुन्छ भनेर त्यो चाहिँ लाग्छ मलाई पछि।
अब चलचित्र रिलिजको एकदमै नजिकै छौँ। दानवी नाम र यसको एउटा चाहिँ एक्सनमा चाहिँ पुजा शर्मालाई देख्न पाउँछौँ भन्दै गर्दाखेरि एक्ज्याक्टली दानवी के हो र किन हेर्नुपर्छ?
दानवी के हो भन्दाखेरि दानवी आफैमा एउटा स्ट्रङ वुमन हो होइन। उसलाई केही किसिमको केही माया, आफ्नो मायाको लागि जस्तो सुकै अवस्थामा पनि ऊ फेस गर्न तयार छ होइन। जुन हामी केटी मान्छेहरू जहिले पनि आफ्नो मायाको लागि चाहिँ जस्तो सुकै परिस्थितिलाई पनि झेलि नै रहेको हुन्छ र त्यसलाई आफ्नो माया पाउनै पनि खोजिरहेको हुन्छ क्या, त्यसो हो। तर हरेक कुरामा स्ट्रङ छ र अब हेर्नै पर्ने चाहिँ के छ भने यो फिल्म आफैमा यति मजाको छ कि तपाईँले हेरुन्जेलसम्म फुल एक्सन यस्तो इन्जोय गर्नुहुन्छ होइन। नेपाली फिल्म भनेर त्यो फिलै गर्नुहुन्न कि तपाईँले त्यसरी एक्सन तपाईँहरूले पाउनुहुन्छ कि हामीले मात्रै एकछिन टुक्रा मात्रै हेर्दा म एकछिन होल्ड भएको थिएँ क्या, आफैले गरेको चिजहरूमा पनि उठ्न मन नलागेको क्या त्यो हेर्दाखेरि। अनि त्यही भएर दर्शकलाई झन् के होला भन्नेमा चाहिँ म एकदमै अवेटेड छु होइन। र अब बुकिङ पनि खोलिसकेको छ, अब आजकोबाट बुकिङ खुल्छ र प्लिज सबैजनाले बुक गरेर हुन्छ या लाइभली टिकट लिएर हुन्छ। सकेसम्म त हामी नेपाली फिल्ममा चाहिँ मैले बुकिङ भन्दा बेसी लाइभ टिकट चाहिँ मैले देखिरहेको हुन्छु होइन। जस्तो सुकै आफ्नो सर्टकट जहाँ पर्छ प्लिज हलसम्म चाहिँ गइदिनु होला। आज यो तपाईँको सपोर्टले हाम्रो फ्युचरको निर्धारण गर्छ होइन। म त त्यही भन्छु, दर्शककै हातमा छ, हामी बन्ने नबन्ने, हामी के हो भन्ने अझै आफूलाई प्रुभ गर्ने आफ्नो दर्शककै हातमा छ। माया गर्नेले त माया गरि नै हाल्नुहुन्छ होइन, माया नगर्नेले पनि थप यो फिल्मबाट चाहिँ हामीलाई माया गर्नुहुन्छ भन्ने आश गरेको छु।
कुन्साङजी, जस्तो उहाँले भने जस्तै चाहिँ तपाईँको लागि चाहिँ ओभरअल फिल्म इन्डस्ट्रीको लागि तपाईँको लागि दानवी के हो?
मेरो लागि पनि किनकि अब डेब्यू फिल्म चाहिँ केही राम्रै गरौँ होइन, कति किनभने आफ्नो फर्स्ट फिल्म मुभी भनेको एकदमै स्पेसल हुन्छ क्या। सो तपाईँ कसरी आउनुभयो, कसरी प्रेजेन्ट गर्नुभएको छ आफूलाई भनेको एकदमै इम्पोर्टेन्ट छ। र साथसाथै पूजाको साथ भएपछि त्यो कुरामा कन्फिडेन्स पनि आछ है। त अहिले यस्तो समय छ तर भन्नै सकिँदैन कि अब के हुने कसो हुने हो त्यो हुँदा। तर हामी काममा चाहिँ कन्फिडेन्स छौँ, तर अब त्यो अडियन्स चाहिँ अब हलसम्म हेरिदिनु पऱ्यो हाम्रो काम के कस्तो लाग्छ। अब I think लास्टमा हाम्रो एन्ड गोलै त्यही हो क्या, फ्यान्सहरूको माया, अडियन्सहरूको साथ र त्यही हो राम्रो पोजिटिभ फिडब्याकको नै हामी भोगी छौँ होइन। सो हाम्रो लाग्छ राम्रै भएको जस्तो लाग्छ होइन। अब जे भन्छ मुभीले बोल्छ अब त्यतिमा।
झन् बोल्दै बोल्दै गयो झन् डर डर लाग्न थालिसक्यो क्या, अब त झन् के के भइसक्यो हत्तेरिका आइसक्यो।
हजुर त्यही हेर्दा हेर्दा आइसक्यो नि त फिल्म पनि।
ओके, अब पुजाजी, जस्तो कुन्साङजीसँग स्क्रिन सेयरिङ गर्दै गर्दाखेरि चाहिँ उहाँ कति लकी लाग्यो तपाईँलाई?
म लक्की भन्दा नि उसको पनि आफ्नो छुट्टै हार्डवर्क छ होइन। उसको पनि अगाडि धेरै फिल्मको अफर आएकै हो। उसलाई अझै ला यो फिल्म गरेर राम्रो हुन्छ कि हुँदैन भन्ने त्यत्तिकै डर थियो। उसले कति चिजहरू गरेन, त्यो रिस्क मोल्दै मोल्दै यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि पनि उसले धेरै चिज भोग्दै आएको व्यक्ति हो नि त। यस्तो हो क्या, मान्छेको दुःख आफ्नै वेमा हुन्छ क्या, कसैको देखिन्छ भने कसैको देखिँदैन क्या होइन। अनि त्यही भएर उसले आफ्नोबाट चाहिँ आफ्नो थ्रुबाट चाहिँ सबै थोक गरेको छ। र दानवीसम्म आइपुग्दाखेरि एउटा लभर बोय मात्रै नभएर एउटा हरेक एक्सन हिरोदेखि लिएर जुन हामीले नेपाली फिल्ममा एक्सन हिरोको कमी छ भन्दाखेरि चाहिँ कुन्साङलाई हेर्दाखेरि चाहिँ एक्सन हिरोमा त्यो फुल प्याकेज हामीले पाउँछौँ क्या। जस्तै Shrikrishna Shrestha as a lover पनि देखिन्थ्यो भने एज अ एक्सन हिरो पनि लाग्छ नि त होइन। कोही कोही हुन्छ एक्सन मात्रै प्याटर्नमा हुन्छ, फेरि लभरमा अलिकति, तर ऊ अलराउन्डर खालको लाग्छ होइन। र एउटा नयाँ हिरोको उदय भइरहेको छ। र म चाहिँ के भन्छु, इन्डस्ट्री सबैलाई पनि एउटा राम्रो गर्ने व्यक्तिलाई चाहिँ साथ दिउँ। आज हामी कसो हुनाले आफ्नो ग्रुप मात्रै नभएर सधैँ किन नयाँलाई पनि चान्सेस दिनुपर्छ हामीले पनि, किनभने राम्रो राम्रो कलाकार यसरी नै पिछडिएको हुन्छ क्या। जस्तै उसले यहाँबाट प्रुभ गर्दा गर्दा राम्रो मेकरले उसको आँखामा गइदियो भने उसलाई भोलिको दिनमा सहज हुन्छ क्या, हुन्छ होइन।
करियर सहज हुन्छ। हजुर।
उसले पनि अब हो यसपछिकोमा अब कस्तो टिमअप हुने हो, त्यो टिमअपले उसलाई कसरी लाने हो होइन, र उसको आफ्नो थ्रुबाट कसरी गर्ने हो, त्यो त भइ नै हाल्छ। तर इन्डस्ट्रीले चाहिँ राम्रो मान्छेलाई चाहिँ, किनभने एउटा फ्यान भइसकेको र एउटा क्रेज भइसकेको मान्छेलाई मात्रै हामी पछि पछि दौडिने हाम्रो हेबिट छ, तर नयाँले कति बेला कस्तो मोड लिइरहेको हुन्छ थाहा हुँदैन नि त होइन।
पक्कै पनि।
अनि त्यही भएर कुन्साङमा चाहिँ एकदमै होप छ मलाई, र इन्डस्ट्रीले पनि एउटा होप गरेको छ जस्तो लाग्छ मलाई।
कुन्साङजी, उहाँलाई चाहिँ एज अ स्टार कास्ट होइन, सबैले चाहिँ पूजा शर्मा भन्ने बित्तिकै चाहिँ एउटा स्टार कास्टको रूपमा, सेलिब्रेटीको रूपमा लिँदै गर्दाखेरि र तपाईँ एउटा राइजिङ हुँदै गर्दाखेरि, उठ्दै गर्दा उहाँलाई चाहिँ कस्तो पाउनुभयो स्क्रिन सेयरिङ रियलमा पूजा शर्मालाई?
हजुर, उहाँलाई मिडियामा देखाए जस्तै रियलमा पनि उत्तिकै राम्रो, उत्तिकै हार्डवर्किङ, उत्तिकै मेहनती, सपोर्टिभ होइन। तर उहाँलाई अझ पर्सनल चिन्दा अझ मजा आउँछ कि तपाईँलाई होइन, किनकि मिडियामा देख्ने भनेको एउटा पार्ट मात्र हो नि त होइन। सो उहाँको त्यो रियल अवतार कस्तो छ, बानी व्यवहार कस्तो छ होइन, अब जसरी आजको दिनसम्म म चिनेको छु उहाँलाई, I think उहाँ एकदम मेरो लाइफमा I think हातमा गनिने राम्रो व्यक्तिहरू जो म लुकअप टु गर्छु क्या, धेरै कुरामा होस्, अब आफ्नो यो करियर वाइज त भइहाल्यो, तर अब हुन्छ नि बानी व्यवहारदेखि लिएर आफ्नो बिजनेस लाइन कसरी सबै कुरा कस्तो मजाले उहाँले समेट लग्नु भएको छ नि अगाडि। र I think सबैले आफ्नो करियर यत्तिको होस् भनेर चाहिँ उहाँले लुकअप टु गर्छ जस्तो लाग्छ, किनकि अब लेभलमा पुग्नु भइसकेको छ र त्यो लेभललाई मेन्टेन पनि गरेर आउनु भएको छ आजको दिनसम्म। सो त्यो देख्दा चाहिँ एकदमै इन्सपिरेसन मिल्छ मलाई।
ओके, अब चलचित्र दानवी आउँदैछ, सबैको लागि अवेटेड नै छ।
हजुर।
एक हिसाबले पूजा शर्माको चाहिँ एउटा एक्सन अवतार होइन, जसमा चाहिँ एउटा जुनुनताको साथ त्यहाँ एक्टिङ गरेको देखिन्छ र कतिपय अवस्थामा चाहिँ यसको एउटा आलोचना पनि भयो कि जब टिजरहरू आयो अथवा पोस्टर आयो होइन, एनिमल मुभीको चाहिँ कपी भयो भनेर पनि आयो, तर तपाईँले जवाफ पनि दिइसक्नु भएको छ। अझ चाहिँ यो फिल्मको कन्सेप्ट होइन, यो एक्सनको कन्सेप्ट कसरी आएको थियो, यो गनहरू चाहिँ कसरी त्यो युज भयो, अलिकति सम्झिनु न सुटिङ सेटलाई जाउँ न।
यसको लागि चाहिँ असार साथै हेर्नुपर्छ, किनभने यसको किन आउँछ कसो आउँछ हामीले भन्न थाल्यो भने त्यसको मजा नै आउँदैन होइन। अनि त्यही भएर यसको असार साथै हो, हलमा हेर्दा एकदमै मजा आउँछ होइन। अनि यत्तिकै देखाउँछु भनेर मात्रै लिएर आएको चिज होइन, त्यो चाहिने नै भएर नै लिएर आएको चिज हो होइन। अनि त्यही भएर हिन्दी मुभीहरूकोमा कम्पेयर जब तपाईँहरूले गर्नुहुन्छ भनेको त्यो त नेपाली फिल्मको लागि एकदमै राम्रो हो होइन। अब म चाहिँ के भन्छु भने राम्रो चिजलाई प्रोत्साहन गर्नुपर्छ होइन। राम्रो चिज केही भित्रिँदैछ भने त्यसलाई भोलिको दिनमा हामीले त जब एउटा गन मात्रै ल्यायो, भोलि अर्को फिल्मले के के ल्याउला ल्याउला, त्यसलाई हामीले सपोर्ट गर्नुपर्छ। अब गाली र ताली भनेको त हामीले बोकेर हिँडिरहने नै व्यक्ति हो, त्यसमा हामीलाई केही फरक पर्दैन। अझ म त आजकल त गाली जब धेरै आउन थाल्छ के फिल गर्छु भने म त्यसलाई पनि पोजिटिभमा लान्छु क्या। जब गाली आयो तपाईँ सोच्नु कि तपाईँको त्यो कन्टेन्ट तपाईँको नोटिस भएछ भनेर चाहिँ म बुझ्छु क्या।
ओके, तपाईँ चाहिँ कुन्साङजी जस्तो सफलता असफलताका लागि मेन्टली कति प्रिपेयर हुनुहुन्छ?
म त मेन्टली तयार नै छु भन्नु पर्ला, किनकि हामीले सक्ने, हामीले हुन्छ नि अब गर्न सक्ने बेस्ट दिएका छौँ होइन, त्यसमा त के पनि एउटा हुन्छ नि डाउट छैन। र भोलिको दिनमा गएर अब रिजल्ट के कस्तो हुन्छ भनेर त्यो त रेडी नै छु, किनकि होइन अब जे हुन्छ राम्रो लागि हुन्छ र आशा छ यो फिल्मले राम्रो नै गर्छ भन्ने मलाई आशा पनि छ कि कहिले कहिले हुन्छ भित्रबाट फिलिङ आउँछ नि, त्यो चाहिँ राम्रै छ त। हजुर हजुर,
ओके, यहाँहरू दुवैजनालाई चाहिँ यो तपाईँले भने जस्तै आशा बोके जस्तै चाहिँ सफलताको शुभकामना, राम्रो होस् होइन, blockbuster होस् होइन।
thank you, thank you.
दानवी भन्ने बित्तिकै 51 दिनको हाम्रो पहिलो टार्गेट हुन्छ, त्यहाँसम्म चलोस्, हाम्रो शुभकामना। इन्टरभ्यूमा चाहिँ एक दुईवटा मैले सेगमेन्ट राखेको छु होइन, यो चाहिँ एउटा सोसल अनि ऱ्यापिड र चाहिँ अर्को चाहिँ एउटा सोसल इकोनोमी भन्छौँ हामी, पाटो थोरै थोरै जोड्नेलाई।
हजुर,
र यो पहिलो सेगमेन्ट चाहिँ हामीले यो सोसल सेगमेन्ट भनेर राखेको छौँ। हामीले चाहिँ हाम्रो चलचित्र क्षेत्र सँगसँगै राजनीति पनि जोडेर आउँछ होइन, र राजनीतिका ती पात्रहरू छन् जो पात्रहरू तपाईँहरूले कसरी चिन्नुहुन्छ भनेर म केही नाम लिन्छु, तपाईँहरूले थोरै थोरै एक एक लाइन दुई दुई लाइन व्याख्या गरिदिनु भए हुन्छ। ओके, पूजाजीबाट सुरु गर्छु ल म। भाइरल भन्ने बित्तिकै दिमागमा के आउँछ, को आउँछ र किन आउँछ?
यो भाइरल भन्ने बित्तिकै दिमागमा त कोही आउँदैन, तर यो भनेको चाहिँ एउटा सर्टन टाइमको लागि मात्र हो, त्यसपछिको त्यो अर्थ नै व्यर्थ हो।
कोही पात्रहरू आउँदैन? भाइरल पात्र भन्छौँ नि, ए भाइरल भइरह
अहिलेको लागि त दानवी भाइरल।
हो?
भाइरल इन the sense यो हाम्रो दानवी चाहिँ एउटा राम्रो एउटा एक्सन मुभी जुन चाहिँ हाम्रो फर्स्ट टाइम हामीले अटेम्प्ट गरेको छौँ भनेर यो चिजमा चाहिँ
ओके, कुन्साङजीलाई के आउँछ भाइरल भन्ने बित्तिकै? धेरै भाइरलहरू हामीले अपडेट हुँदै आइसकेका छौँ क्या अहिलेको, अथवा हुन्छ नि दिमागमा हान्ने त्यस्तो केही छ?
हजुर, भाइरल भाइरल भन्ने कुरा त क्षणिक हो होइन, अब क्षणिक त्यसरी आउने जाने धेरै हुन्छ, ट्रेन्डहरू हुन्छ। अनि त्यसपछि I think 10 वर्ष भाइरल भएको म होला।
ओके, अब रिसाहा भन्ने बित्तिकै को याद आउँछ दिमागमा?
रिसा
करण दाई,
हाम्रो डिस्ट्रिब्युटर
ए सरी सरी कुमार दाई।
कुमार दाइ नै हो।
कुमार आचार्य।
एकैछिनमा के के हुन्छ हुन्छ,
ओके, कुमार दाईले इन्टरभ्यू हेर्नै पर्ने हुन्छ होइन, के कारणले?
एकैछिनमा त्यो केही भएको हुँदैन। मलाई एकदम टेन्सन भइसक्यो, मलाई एकदम रिस उठिसक्यो, तिमीहरूले पनि बुझ्दै कुरा बुझ्दै बुझ्दैन, मलाई त म सक्दिनँ है यसरी त म गर्छु सिधै के।
ओके, अब अलिकति नेतृत्वतिर जाउँ होइन, एकदमै खरो नेता नेपालको भनेर को चिन्नुहुन्छ?
खरो केपी ओली।
केपी ओली। कारण?
उहाँ स्ट्रेट बोल्नुहुन्छ, यङ्स्टरहरूको लागि पनि मजाले बोलिदिएको देख्छु मैले होइन। अनि हरेक चिजमा उहाँ स्ट्रेट बोल्ने भएर नै खरो लाग्ने भएको होला मलाई।
कुन्साङजीलाई को लाग्छ एकदम खरो?
बालेन शाह,
बालेन शाह। किन?
किनकि उहाँले जुन लेभलको त्यो काम देखाउनु भएको छ नि होइन, कोहीसँग निडर भएर एउटा आफ्नो पदलाई फुल्ली युटिलाइज गरेर होइन, कोही कसैको त्यो अब करप्सन नआएर आफ्नो क्षमतापूर्वक काम गर्नुभएको देखेर चाहिँ।
ओके, अब एकदम कुटिल बाठो नेता भनेर कसको को आउँछ दिमागमा?
बाटो नेता प्रचण्ड।
प्रचण्ड। कारण?
खत्रै हो नि यार मान्छे त, जे हो बाटो अहिलेसम्म कतिचोटि त भइसक्नु भयो होइन। अनि खत्रै खत्रै मान्छे हो नि प्रचण्ड भनेपछि त कसले भ्याउनु
प्रधानमन्त्री भइसक्नुभयो। बाटो है।
बाटो।
होइन, पुष्पकमल दाहालै हो एकदम।
तपाईँलाई को लाग्छ? कतिको फलो गर्नुहुन्छ उहाँहरूलाई? अब उहाँहरूको स्टेटमेन्ट, उहाँहरूको भनाइ अथवा त्यस्तो कुराहरू चाहिँ कति फलो गर्नुहुन्छ?
हजुर हजुर हजुर। फलो जस न्युजहरू देखिरहेको हुन्छु उहाँको, प्लस स्मिता पनि आफ्नै हस्बेन्ड हुनुभयो, सो त्यसरी पनि चिनेको छु। त्यही भएर एकदमै त्यो अबल र त्यो खर्रो लाग्छ त्यो आजको होइन, यो उमेरसम्म नि यस्तो लडेर आमामा अनि
हो हो नि, छोरा गुमाउनु भएको छ यस्तो गर्नु, त्यही पनि हेर न कस्तो स्ट्रङ भएर हिँड्नु भएको छ।
ओके, अब आसलाग्दो एउटा गुनासै गुनासो होइन, मान्छे सबै चाहिँ यो विषयहरूबाट नेपालबाट चाहिँ एकदम फ्रस्ट्रेट भएको हिसाबमा चाहिँ एउटा आसलाग्दो मान्छे, आसलाग्दो नेता चाहिँ को लाग्छ?
आस लाग्दो चाहिँ मलाई गगन थापा
गगन थापा।
आस लाग्दो लाग्छ र उहाँलाई गर्ने त्यो प्लेटफर्म पनि दिएको छैन होइन। त्यो बेला आयो भने चाहिँ उहाँ गगनजीले गर्नुहुन्छ जस्तो लाग्छ।
प्लेटफर्म पाउनु भयो भने।
भयो भने
कुन्साङजीलाई को लाग्छ?
I think Harka Sampang
Harka Sampang.
मैले त गरिरहनु भएको छ।
गर्नु भएको छ। अझ अब त्यो त धरान मात्रै भयो नि त सीमित भयो नि त, अझ बिगर स्केलमा काम गर्नु पायो भने अझ
बिगर स्केल ऊ चाहियो, प्लेटफर्म अलिक।
हजुर अझ त्यो हजुर अब त धरानमा सीमित भएर चाहिँ एकदम
उहाँ चाहिँ कस्तो थ्योरी भन्दा पनि प्र्याक्टिकलमा अझै बवाल जस्तो लाग्यो क्या। किन उहाँ बोलेर होइन, उहाँ चाहिँ गर्ने आफै नै लागि पर्नुहुन्छ नि, त्यो चिज चाहिँ मजा।
कामले
तर कतिले चाहिँ के भन्छ नि आफ्नो ठाउँमा बसेन भनेर चाहिँ भनिरहेको हुन्छ होइन। तर यस्तो हुन्छ क्या, जो लिडर जब अगाडि पुग्छ नि तब पछाडिकोलाई लाज लागेर ऊ पनि लाग्न थाल्छ क्या।
आलोचना गरिराख्नु भएको छ।
उहाँले चाहिँ त्यो इक्जाम्पल दिन खोज्नु भएको खास होइन। मान्छे चाहिँ किन एउटा मेयर भएर पनि के हो आफ्नो उसमा छैन, कोही मेयर भएर चेयरमा बस्दा चाहिँ उनीहरूलाई फेरि त्यही प्रब्लम, कोही मेयर फेरि त्यही जङ्गलमा गएर त्यही खनेर यो पानी निकाल्न गर्दा किन चाहिँ त्यहाँ पुग्यो भन्ने भने नि मान्छे अहिलेको समाज जस्तो जे गरे पनि सुख छैन अहिले।
अनि जे पनि सुगा छैन।
एकदमै अर्थै नलाग्ने बकवास हुन्छ नि त्यो क्यारेक्टर, त्यो नेता, त्यो लिडर हामीले जो चुनिरहेका छौँ त्यो को लाग्छ?
अर्थै नलाग्ने बकवास को होला र?
बकवास के?
अर्थै नलाग्ने बकवास,
बोल्ने मात्रै, रिजल्ट नदिने।
रिजल्ट नदिने, बोलेर रिजल्ट नदिएको कसले छ? बोलेर रिजल्ट नदिएको त फेरि खोइ को छ यार? बोलेर रिजल्ट नदिएको खोइ हुन त फेरि खै के भन्ने थाहै छैन। अनि एउटा एउटा चिज त मान्छेहरूले बोलेको हुन्छ, त्यो चिज गयो। जस्तै हाम्रो नेपाललाई सिङ्गापुर बनाउँछु भनेर एकचोटि पुष्पजीले नै भन्नुभएको थियो होइन। अनि ग्यास घरमा के के आउँछ के भनेर अब त्यो पनि छ
पाइपलाइन हाल्छु।
ओलीले बोल्नु भएको थियो होइन, हावा हावा गफ।
फेरि। फेरि बोलेर नगर्ने हावा हावा गफ पनि त्यो भएको छ।
तपाईँलाई कोही लाग्छ त्यस्तो?
म यो एन्सर नदिउँ होला, किनकि कसैले नराम्रो किन भनिराख्नु होइन। अब गर्नु खोजेकै हो, अब कतिपय कुरा मिल्दैन, अब धेरै कुरा हामीलाई देखे नै छैन प्रत्यक्ष रूपमा, सो त्यसरी I think नाम नभन्नु।
ओके, अब यो केही फन्नी हिसाबले कुराकानी गरौँ। दुवैजनालाई सोध्छु एउटै क्वेसन है। तपाईँ एकदम ट्यालेन्ट हुनुहुन्छ त्यो विषयमा, जुन कुरा तपाईँ आफैलाई वेस्ट लाग्छ, वेस्ट ट्यालेन्ट क्या?
म वेस्ट ट्यालेन्ट, जुन कुरा म एकदम ट्यालेन्ट छु तर तपाईँलाई वेस्ट लाग्छ, के हो त्यो?
कहाँ हलाउने
मेरोमा ट्यालेन्टै छैन जस्तो लाग्छ।
म त्यही केही जान्दिनँ, त्यही भएर मिहिनेत गर्छु, त्यही नै हो। यस्तो ट्यालेन्ट
कुन्साङजी?
ट्यालेन्ट वेस्ट छैन, सबै आफ्नो भएको ट्यालेन्ट त अब होइन काममा लिएर आएको छु, त्यसलाई मोनिटाइज गरेको छु, त्यही भएर छैन त्यो वेस्टमा चाहिँ जान्दिनँ आफ्नो ट्यालेन्टलाई।
फेरि हामी आफूले आफूलाई भन्न नै सुहाउँदैन क्या, अरूले भनिदिँदा ठिक
होइन, आफूले आफूलाई हुन्छ नि, मलाई आउँछ तर केही काम लागेको छैन भन्ने हुन्छ नि त।
ट्यालेन्ट भएपछि त्यो कुरा त काम लागिहाल्छ नि त।
त्यो त आफै आइहाल्छ।
तपाईँको भन्नु चाहिँ के छ?
किन हुँदैन? जस्तो यो यसरी नाक हल्लाउँछु म, त्यसको केही काम छ त?
ए ट्यालेन्ट हो यो?
ओ त्यो ट्यालेन्ट त हो नि।
ए बुझेँ बुझेँ,
ए
ओके, अब नेक्स्ट चाहिँ तपाईँको बडी पार्ट जुन पार्ट चाहिँ तपाईँलाई नभए पनि हुन्थ्यो अथवा वेस्ट छ जस्तो लाग्छ?
त्यही मेरो त अस्ति भर्खर अपरेसन भइहाल्यो, सकिसक्यो।
ओके, तपाईँको?
मेरो बडीको हरेक अङ्ग मनपर्छ मलाई, केही सबै ठिक छ जस्तो चाहिँ ठिक छ।
तपाईँको आफ्नै बडी जसलाई चाहिँ म एउटा इमेजिन होइन चाहिँ म चेन्ज गर्न चाहन्छु त्यो हुन्छ नि?
हजुर।
छैन, मेरो सबै ठिक छ, बनाउनु पनि नपरोस्।
सब ठिक छ। तपाईँको?
यत्रो मिहिनेत गरेर जिउ बनाएको छु, किन चेन्ज गर्नु ठिक छ।
ओके, जीवनमा यस्तो मोमेन्ट जति बेला चाहिँ म आफू चाहिँ एकदम ग्रेटफुल थ्याङ्कफुल भएको त्यस्तो मोमेन्ट,
त्यो गरिब दुखी जुन चाहिँ हामीले कति बेला आफूले सहयोग गरिन्छ नि अब होइन, त्यति बेला चाहिँ मैले धेरै ठुलो धर्म गरेछु जस्तो लाग्छ मलाई त्यति बेला चाहिँ। अनि दुःखमा पर्दाखेरि ठ्याक्कै त्यहाँ पुगेर सहयोग गरेकोहरू त्यो चिजहरू चाहिँ मलाई एकदम
त्यस्तो ठ्याक्कै कुनै छ पहिलो त्यस्तो स्मरण?
छ धेरै, त्यसो धेरै छ। म जहिले पनि कसै न कसैको दुःखमा म गएको बरु सुखमा जान नपरोस्, दुःखमा चाहिँ उसको साथमा हुन पाऊँ, त्यही हो।
कुन्साङजीको के छ त्यस्तो?
ग्रेटफुल चाहिँ रिसेन्टली मैले दानवी गरेपछि जुन टिम कमाएको छु, जुन मान्छे कमाएको छु होइन, सो त्यसलाई एकदम ग्रेटफुल छु, स्पेसली पूजाको लागि होइन।
ग्रेटफुल नै यही हुनुहुँदो रहेछ।
एकदम।
फ्रेन्डसिपको भ्यालुलाई कसरी एक्सप्लेन गर्नुहुन्छ?
धेरै पनि कस्तो भन्नाले जे चिज पनि धेरै भयो भने तितो हुन्छ नि होइन। फ्रेन्डसिप पनि एकअर्कामा ठिक्कको हुनुपर्छ जस्तो लाग्छ क्या। हामी धेरै नै एकदमै पुरा रमाएर खुसी हुन्छ, लास्टमा अलिक सानो चिजमा सट्ट सम्बन्ध बिग्रिरहेको हुन्छ नि, ठिक्कको फ्रेन्डसिप राम्रो जस्तो लाग्छ।
मेरो त लाइफमा गनेर 3जना साथी छ होला एकदम मिल्ने क्या होइन।
अह
अब अहिलेको टाइममा चाहिँ अब साथीहरूलाई बनाउँदाखेरि त्यो फ्रेन्डसिप चाहिँ एकतर्फी छ कि दुईतर्फी छ होइन, त्यो कुरा एकदमै निहाल्नुपर्छ जस्तो लाग्छ क्या, नत्र चाहिँ गाह्रो पर्छ पछि।
तपाईँको एकदमै डरलाग्दो मोमेन्ट होइन, जतिबाट चाहिँ म कसरी फुत्क्यौँ यो ठाउँबाट अथवा यो विषयबाट, त्यस्तो खालको समस्यामा पर्नु भएको छ?
अस्ति रिसेन्टली बाइक चलाउँदा चाहिँ फिल भएको थियो, अलिक स्पिडमै थियो अनि अलिकति त्यो हुन्छ नि कहिले काहीँ क्लोज कल हुन्छ नि, त्यस्तो बेला चाहिँ अनि यस्तो हात कामेर बचेछु जस्तो भएको थियो।
तपाईँको के छ?
एकदम मोमेन्ट भनेको जब यो तपाईँले यति ठुलो बिजनेसमा हात हाल्नुहुन्छ नि, तर त्यसपछि अब सक्सेस कसरी हुने, त्यो आफ्नो रिटर्न ब्याक कसरी हुने, त्यो फेजमा र अब आफ्नो ब्याङ्कको लोनदेखि लिएर प्रेसरहरू जब आउँछ नि, त्यो टाइम चाहिँ एकदम डर लाग्छ मलाई।
अब चाहिँ यो सेगमेन्टको अन्तिममा चाहिँ जसरी चलचित्रमा छ नि आफ्नो मान्छे अर्काको मान्छे भनेर, त्यो डायलग सहित चाहिँ यदि इमेजिन गरौँ कि पूजाजीले कुन्साङजीलाई अथवा कुन्साङजीले पूजाजीलाई चाहिँ प्रपोज गर्नु पर्यो भने त्यो डायलग कसरी जान्छ होला?
आमामा
त्यो त मुभी नै हेर्नुहोस् न, मुभीमा चाहिँ त्यत्रो पर्पज गरेको छु।
होइन, मुभी सँगसँगै के, मुभी सँगसँगै डायलग सहित के,
ए यसरी भन्छ होला। ए
उतै फर्केर हेरेर, ओके हेरेर है।
प्रपोज गर्ने होइन, लभ you अर्काको मान्छे भन्छ।
ओके
लभ you to आफ्नो मान्छे।
माया भन्छ।
ओके, यो चलचित्रमा एउटा इन्टरभ्यूमा मैले हेरेको थिएँ, एउटा चक्लेटी बोय अथवा चाहिँ एउटा एकदम फनिएस्ट भएर होइन, क्युट भएर कसरी अभिनय गर्ने त्यो खालको मोमेन्टहरू अथवा त्यो खालको आइडियाहरू पनि मैले धेरै सिकेँ भन्दै हुन्थ्यो। त्यो अलिकति आइडियाहरू कसरी लिनुभयो उहाँबाट होइन, लेनदेन कति के कति भएको छ एक्टिङको विषयमा थोरै सेयर गर्नु न।
लेनदेन भन्दा पनि हामी स्क्रिप्टमा उस गर्दाखेरि नै सहज त्यही भइसकेको थियौँ होइन। एकअर्काले डायलग उस गर्दाखेरि पनि त्यो हामी स्टोरीमा गइसकेका छौँ, जस्तै पूजा कुन्साङ बाहिर होइन भएर हामी त्यो स्टोरीको मान्छे नै हामी अलरेडी बनिसक्छौँ क्या। एक्सन भन्ने बित्तिकै हामी आफ्नो क्यारेक्टरमै आइपुग्छौँ क्या। जब कट भन्छ फेरि त्यहाँ त्यो भएपछि हामी कलाकारलाई चाहिँ कहिले पनि त्यो हुनुपर्छ भन्ने नै हुँदैन, हामी त्यो स्टोरीमै भिजिसकेको हुन्छौँ क्या।
एक्टिङ कति उहाँलाई कति तपाईँले सपोर्ट गर्नु पर्यो अभिनयको दौडानमा?
उसलाई सपोर्टै गर्नु परेन, उसले मजाले गर्यो। मैले भनेँ नि उसँग नयाँ, मैले धेरै इन्टरभ्यू भनेको पनि नयाँ जस्तो फिलै भएन, उसले यति राम्रो कि 3-4वटा फिल्म गरिसकेको मान्छेसँग मैले काम गरिरहेको छु भन्ने खालको फिल्म हो।
तपाईँलाई चाहिँ उहाँसँग कति सेयरिङमा कति सजिलो भयो?
धेरै सजिलो भयो नि। अब म एक त नवनायक भएँ, त्यो भएपछि अब त क्यामेरामा काम गरेको पहिला, तर अब फिल्ममा कसरी होइन काम गर्दा अलिक फरक हुन्छ।
धेरै गरे।
सो जुन वेमा काम गर्नुभयो I think धेरै त्यो इम्पोर्टेन्ट हुन्छ कि आफ्नो को एक्टर कस्तो छ, उहाँको काम कस्तो छ, कतिको सहज हुनुहुन्छ, त्यस्तो कुराहरूले नै भोलिमा गएर फिल्ममा त्यो देखिन्छ क्या त्यो कुराहरू। त्यो भएर दामी दामी तपाईँले असार 7 गते हेर्दा त्यो फिल गर्नुहुन्छ, ए भनेर कुरा चाहिँ।
ओके, अब अलिकति सोसल इकोनोमिकमा थोरै जान्छु म। हरेक काममा हामी गर्छौँ जुन कुरा चाहिँ फाइनेन्सियल्ली जोडिन्छ, जुन कुरा पूजा शर्मालाई, कुन्साङलाई सबैलाई लागु हुन्छ। यो अर्थमा चाहिँ पूजा शर्मा आर्थिक रूपमा कति अवेर, कति सचेत र कति सबल?
म चाहिँ लिने र दिनेमा चाहिँ एकदम क्लियर छु। कसैको पनि म 1 घन्टाभन्दा बेसी म कसैलाई त्यो दिनु पऱ्यो भने म छटपटिने मान्छे हो क्या। म कसैको पनि त्यो पैसामा चाहिँ लेनदेनमा चाहिँ एकदम क्लियर मान्छे त्यो भयो। अनि जस्तै अब बिजनेसको कुरा गर्नु पर्दा भने अब हेर्नु है, कहिले पनि प्रफिट हुन्छ भनेर काम गरेको हुँदैन, लस खान्छु भनेर पनि काम गरेर आउँदैन। सहजमा अब त्यहाँमाथि नेपालमा यत्रो लगानी गरेर यो यस्तो गर्नु भनेको चाहिँ ठुलो रिस्क मोल्नु नै हो जस्तो लाग्छ क्या होइन। अनि त्यो चिज हामीसँग त्यति आर्ट हुनु र गभर्मेन्टको त्यति साह्रो साथ नहुनुमा कहिलेकाहीँ चाहिँ फ्रस्ट्रेसन चाहिँ हुन्छ होइन। घरि अब यस्तो हुन्छ क्या, अब बिजनेस गर्ने एरिया नै छुट्याइदिएको छैन क्या हाम्रो नेपालमा। यता साइडमा रेसिडेन्सियल एरिया पनि छ, यता बिजनेस पनि भइरहेछ, यता उता क्लब पनि छ, उता त्यो भइसकेपछि के हुन्छ भने छिमेकीले यता उस गर्ने उता त्यो चाहिँ एउटा सिस्टमै राम्रो नभइदिइसकेपछि चाहिँ नेपालमा काम गर्नुलाई चाहिँ धेरै नै गाह्रो छ। त्यो जुन चाहिँ गभर्मेन्टले नै राम्रो रुल ननिकालिदिएको भएर पनि हुन्छ।
अब आर्थिक रूपमा पूजा शर्मा एक हिसाबले सक्षमै मानिन्छ होइन, पछिल्लो स्ट्याटसलाई हेर्दा पनि, र त्यो सक्षमतालाई चाहिँ टु बी कन्टिन्यू गर्न अथवा त्यो कुरालाई चाहिँ सस्टेन राख्नका लागि चाहिँ तपाईँ कति अवेर हुनुहुन्छ, कति प्रयत्नशील हुनुहुन्छ अहिले?
म चाहिँ अब जस्तो सिचुएसन आए पनि अब आफूले फेस गर्नुपर्छ, त्यो चिजको लागि चाहिँ म रेडी हुनुपर्छ भनेर चाहिँ बस्छु।
एउटा इन्टरभ्यूमा तपाईँले भन्नुभएको छ कि मेरो नेटवर्थ चाहिँ लगभग 11-12 रेसियोमा करोडमा होला होइन, त्यो भन्नुभएको छ।
त्यो हिट भएको छ।
यसको अर्थ चाहिँ नेपाली महिलाहरू, महिला दिदीबहिनीहरू चाहिँ कसरी आर्थिक रूपमा सक्षम हुन सक्नुहुन्छ? तपाईँले केही आइडियाहरू जेनेरेट गरिदिन सक्नुहुन्छ, उहाँहरूलाई यो म्यासेज दिन सक्नुहुन्छ?
म चाहिँ के भन्छु भने तपाईँसँग यदि थोरै अमाउन्ट पनि केही छ भने केही न केहीमा चाहिँ इन्भेस्ट गर्न चाहिँ थाल्नु क्या। थोरैले नै भोलि गएर बढाउँदै बढाउँदै जाने हो नि त। जस्तै मसँग यति छ भन्दा यति नै बसेर हामी त्यतिको त्यतिमै रहन्छौँ क्या। जस्तै मैले फिल्म मुभी अब एज अ प्रड्युसर पनि भएँ, एज अ एक्ट्रेस पनि काम गरिरहेँ, भोलि यही कमाएको पैसाले म अर्कोमा इन्भेस्ट गरेँ, अब यसले मलाई अर्को रोल गर्ने हो क्या पैसालाई चाहिँ। म चाहिँ त्यो गर्छु क्या। अब जस्तै मैले अब रामायण गर्ने बित्तिकै मेरो त्यो एउटा सपना नै छ, म नेपाली फिल्ममा एउटा स्टुडियो बनाउँछु भन्ने चाहिँ मैले यति धेरै दुःख पाएको छु यो रामायणको टाइममा चाहिँ। हरेक सुटिङ सेट घर घरमा कति दिन चाहिँ हामी अरूको घरमा या एउटाको उसमा अरूको त्यो हुन्छ नि डराइ डराइ काम गर्ने क्या, फुल्ली आनन्दले काम गरौँ न। अब यसको चाहिँ म नेक्स्ट प्रोजेक्ट चाहिँ मैले सोचेको चाहिँ यही नै छु, म नेपाली फिल्ममा राम्रो स्टुडियो र राम्रो खालको म गर्छु भनेर चाहिँ रामायणपछि चाहिँ मलाई फिल्म प्रड्युस भन्दा पनि एज अ एउटा स्टुडियो बनाउन भन्दा जस्तै हामी माथि अब अहिले मेरो सुटिङ भइरहेको छ, त्यहाँ सेट लगाइरहेको छ नि त, कस्तो छ भने जस्तै जस्ताको मतलब यति गर्मी छ, यति कलाकारलाई यति गाह्रो छ नि।
फिल्म सिटी टाइपको है।
हो।
अब तपाईँ त्यहाँ जानु टोइलेट पनि राम्रो छैन क्या होइन, सेट लगाउनु पर्छ त्यहाँ, यति खर्च त्यत्तिकै छ, तर खर्च अनुसार राम्रो चिज छैन क्या होइन। पहिलाको जस्तै सोभिताहरूले अस्ति आउँछ, हामी पहिला पहिला यहाँ कस्तो रमाइलो गर्थ्यौँ, यहाँ स्टुडियो यस्तो थियो भने अब अहिले नि तपाईँ जस्ताको तर छ क्या, त्यहाँ जाँदा पनि मजा आउँदैन, कहिले चाहिँ घर भागौँ हुन्छ क्या होइन। त्यही भएर चाहिँ मलाई चाहिँ एउटा राम्रो स्टुडियो या केही आफ्नै सकेँ भने चाहिँ म रामायणपछि चाहिँ म त्यही नै गर्छु भनेर सोचेको छु।
सेयर कारोबारमा पनि अहिले मान्छेहरू धेरै उभिनु भएको छ। एज अ कलाकार, एज अ आर्टिस्ट, तपाईँ चाहिँ सेयर मार्केटको कति ज्ञान भएको मान्छे?
ज्ञान भन्दा नि युद्धले सेयर खेलेर नि, अनि त्यति बेला ल मेरो पनि हालिदियो भनेर त्यहाँ चाहिँ त्यहाँ पनि पैसा फसाएछ। मलाई थाहा थिएन, तर त्यो टाइममा चाहिँ एकदमै मजाले अब लकडाउनको टाइममा पिक थियो, ल नि त भनेर हालेँ, अब त्यो पैसा त्यहीँ फ्रिज छ, न बेचेको छु न के गरेको छु, त्यत्तिकै फ्रिज छ।
पिक थियो नि त।
अब अहिलेको टाइममा यस्तो टाइममा निकालौँ भन्दा पनि आधी नै घट्छ, अनि त्यसलाई अब कुर्नुभन्दा बेसी मैले केही पनि देखाएको छैन।
कति जति छ पोर्टफोलियो तपाईँको? टेन्टेटिभ सबै भन्नु पर्छ।
भन्दिनँ भन्दिनँ, एक ठाउँमा भनिसकेको थिएँ, अब त्यो भन्दिनँ म। त्यो आफ्नो लस आफैलाई थाहा छ, आफैले सम्झिने।
त्यो पनि एउटा इन्भेस्टमेन्टको पाटो हो भन्दै गर्दा रिकमेन्ड के गर्नुहुन्छ?
अहिले चाहिँ अहिले घट्दाखेरि चाहिँ किन्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। यो टाइममा चाहिँ हामीले चाहिँ कस्तो भने एकदमै त्यो हाई टाइममा यस्तो थियो कि महँगो पनि त्यस्तै नै टाइममा नै मैले किनेँ हुन्छ। अब अहिले सट्टै डाउन हुन्छ, अलिक डाउन टाइममा चाहिँ इन्भेस्ट गर्दा चाहिँ मलाई चाहिँ I think राम्रै हुन्छ जस्तो लाग्छ। अहिले सेयरको कुरा गऱ्यो भने चाहिँ त्यो पुरानो मान्छेहरूलाई चाहिँ होल्डमै गरेर बस्यो हुन्छ जस्तो लाग्छ।
ओके, कुन्सानजीलाई पनि यही अलिकति प्रश्न कि आर्थिक रूपमा चाहिँ कुन्सानजी चाहिँ कति सक्षम मान्छे होइन, र आर्थिक रूपमा कति अवेर मान्छे तपाईँ?
हजुर, मैले पनि अब एज कति म 17-18 हुँदादेखि नै आफै कमाएर इन्डिपेन्डेन्ट हुन थालेको। सो त्यो हुनुको कारण चाहिँ पैसाको भ्याल्यु र महत्त्व होइन कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यहाँदेखि रियलाइज गर्दै आएको र आजको दिनसम्म आउँदाखेरि एकदमै आफूले कमाएको पैसा चाहिँ प्रपरली युटिलाइज गर्न चाहिँ सिक्नुपर्ने जस्तो लाग्छ क्या। अनि सेभिङ्स र इन्भेस्टमेन्ट चाहिँ साइड बाई साइड जानुपर्छ, किनकि पैसाले पनि पैसा कमाउने हुन्छ नि त होइन। र त्यो कुरामा पनि बिलिभ गर्छु र उहाँले भने जस्तै राम्रो ठाउँमा इन्भेस्ट गरेर त्यो गर्दा चाहिँ राम्रो हुन्छ। र नेपालको अहिले कन्डिसनमा खै अब त्यो केही गरौँ कसो गरौँ भने रिस्क चाहिँ एकदम हाई छ कि भन्नै सक्दैन,
रिस्क छ। अब सहकारी देखिहाल्नु, बिचरा सहकारीमा पैसा हालेर के गर्नु, आफ्नो सहकारी नै उड्दियो होइन।
उड्यो त्यस्तोहरू छ।
ब्याङ्कको पनि कहिले के हुन्छ, कस्तो ब्याङ्क हुन्छ थाहा हुँदैन होइन। हरेक चिजमा अब जोगिएर चाहिँ काम गर्नुपर्छ हामीले पनि होइन। अब सबै विश्वासमा हिँडिन्छ। अहिले सहकारीको हरेकको दुःखहरू हेर्दा यस्तो माया लाग्छ है, सबैजना उत्रिनु भएको छ अगाडि। म चाहिँ सकेसम्म राज्यलाई के भन्न चाहन्छु भने यो चिजलाई सकेसम्म छिटो सल्टाइदिनु। घर परिवार कतिजनाले सुसाइड गरेको छ होइन, किनभने मलाई चाहिँ यो चिजहरूको न्युजहरू हेर्दाखेरि कति कति दुःख दुःख गरेर त्यो गरेको त्यो
त्यही त।
हो, कोइन कोइन हालेको हुन्छ होइन,
दुःखको पैसा चाहिँ त्यो साँच्ची त्यो जसले गरेको छ नि यस्तो काम चाहिँ दुःखको कसैको पसिनाको पैसा लिएर यसरी जानुभएको छ नि, त्यो तपाईँको राम्रो दिन चाहिँ भलो पनि हुँदैन, तपाईँको राम्रो मरण पनि हुँदैन क्या।
भलो हुँदैन।
तर कतिको आत्मालाई जब तपाईँले दुखाउनुहुन्छ नि, तपाईँ कहिले पनि एकछिन तपाईँ सुख होला तपाईँलाई होइन, तर तपाईँको मैले पछिको मैले कहिले पनि राम्रो देख्दिनँ त्यस्तो मान्छे। आँसु कसैलाई जब झार्न थाल्यो र आज आफू चाहिँ सक्सेस पोइन्टमा छु भने नि त्यो ठाउँ डाउन आउन तपाईँको एक सेकेन्ड पनि लाग्दैन। र प्लिज यो सहकारीको जुन चाहिँ अहिले इस्यु भइरहेको छ, मेरो राज्यलाई के भन्न चाहन्छु, यो यसको लागि चाहिँ छिटो सल्भ गरिदिइहाल्नु होला। धेरैको मेहनत छ होइन, कसैलाई पनि नरुवाउनु होला, कसैलाई पनि के गर्नु, सबैलाई यसको छिटो सल्युसन लिएर आइदिनु होला भन्न चाहन्छु म चाहिँ।
अब अन्त्यमा यो तपाईँ एज अ एन्टरप्रेनरको रूपमा पनि हुनुहुन्छ, स्वउद्यमी होइन, जति पनि युवाहरू हुनुहुन्छ जो विदेश गइराख्नु भएको छ, यहाँ अप्सन देखिराख्नु भएको छैन, उहाँहरू फ्रस्ट्रेटेड हुनुहुन्छ, के भन्न चाहनुहुन्छ युवाहरूका लागि, के म्यासेज छ तपाईँको?
यस्तो अब फ्रस्ट्रेसन हुनु पनि कस्तो खालको भइदियो भने अब यहाँ पनि काम गर्दाखेरि त्यतिसम्म स्यालेरी हामीले दिन सकेको छैन, जबकि त्यो साउलाई पनि राम्रो चिज इन्कम आउने खालको त्यो वातावरण बनाइदिएको छैन क्या। जस्तै मलाई के लाग्छ, मेरो यहाँ अलमोस्ट 30जना स्टाफहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले मजाले स्यालेरी दिन सकौँ क्या, किनभने देश पहिला सुरु विकास हुन सक्नु पऱ्यो नि त होइन। आज हरेक चिज राम्रो भइदिएको भए सबै बिजनेस सक्सेस भए, तपाईँ इन्डिया जानु होइन, हरेक ठाउँमा तपाईँले भिड देख्नुहुन्छ क्या दिल्लीमा, दिल्ली होस् या इन्डियाको हरेक सेक्टरमा जुनै पनि बिजनेस तपाईँले सक्सेस देख्नुहुन्छ क्या त्यहाँ होइन। अब नेपालमा हामी डराई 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 बिजनेस गरिरहेको छौँ, अनि हामी त्यही चिज फेरि यति रेन्ट यहाँ यति महँगो हुन्छ कि यहाँ घरपेटी धनी भइरहेको हुन्छ होइन, बिजनेस गर्ने मान्छेहरू चाहिँ बिचरा दुःख पाइरहेको हुन्छ र त्यही स्यालेरी दिन पनि गाह्रो भइरहेको हुन्छ होइन।
हो नि,
अनि त्यो अवस्थामा के हुन्छ भने मान्छेलाई म विदेश जान्छु बरु यहाँको दुःख चाहिँ म विदेशमा गर्छु भन्ने खालको त्यो धारणा आइदिएपछि चाहिँ सबैजनाको माइन्ड के हुन्छ, विदेशै जाउँ हुन्छ। तर विदेशै गइसकेपछि के हुन्छ, त्यो विदेशमा गएपछि थाहा हुन्छ, साह्रै नै दुःख हुन्छ त्यहाँ पनि होइन।
त्यही भाँचिन्छ।
अनि त्यही भएर हामीले सोचेर बुझेर र अर्काको देखासेखीमा चाहिँ विदेश जाने भन्दा पनि यहाँ पनि केही आफूले केही गर्न सक्ने केही क्षमता चाहिँ हामीले पहिला आफूलाई गिभअप दिइहाल्नु हुँदैन, केही गर्छु भन्ने चाहिँ बनाउनु पर्यो होइन।
आफूले आफूलाई बनाउनु पर्यो पहिले।
अरूको भरमा र कति तपाईँसँग एजुकेसन छ, तपाईँसँग केही सिप छ भने त्यो तपाईँ जति बेला पनि जे नै गर्न सक्नुहुन्छ होइन। अलिकति धैर्यता भन्ने चिज हामीमा हुनुपर्छ जस्तो।
कुन्सानजी, तपाईँको केही छ म्यासेज? तपाईँ जस्तै युथहरू जो दिनका दिन एयरपोर्टबाट गइराख्नु भएको छ।
हजुर, हो नि, मेरो पनि हजुर, म चिनजानको इष्टमित्रहरू 90% सबै बाहिर छ, कि त अस्ट्रेलिया, कि त युएस, कि त युके। अनि त्यहाँ गए पश्चात चाहिँ अब जुन वेमा काम गर्नुपर्छ, जुन वेमा खट्नुपर्छ, निन्द्रा हो, किनभने जुन वेमा खट्नुहुन्छ नि, त्यति खट्दा पनि तपाईँको त्यो अनुसारको त्यो लेभलको त्यो छैन क्या। त्यो अनुसार त्यत्तिको खटेर नेपालमा के गर्ने भने त केही न केही हुन्छ क्या।
छैन। फेरि हाम्रो नेपालमा खट्न फेरि उस गर्ने, अल्छी गर्ने,
लजाउने
अल्छी गर्ने।
लजाउने।
गर्ने क्या। बाहिर अरूको देशमा चाहिँ फेरि आमामामामामा घन्टौँ घन्टौँ काम गर्ने भने त्यसरी नै यहाँ काम गऱ्यो भने किन हुन्छ नि त। अनि युथै बाहिर गएपछि त तपाईँको ब्रेन ड्रेनको कुरा आउँछ। युथै नभएपछि यहाँ टेक्निकल उयो हुन्छ नि, स्किल म्यान पावर छैन होइन।
हो,
अब तपाईँको म्यान पावर सबै बाहिर विदेशीहरू छ। त्यो देखेपछि नेपालको फ्युचर चाहिँ कहाँ गइरहेको छ जस्तो हुने क्या।
जस्तै हाम्रो फिल्म अडियन्स पनि त गइरहेको हो नि त।
हाम्रो अडियन्स पनि त तिनीहरू नै हो जो अहिले विदेशमा हेरिरहेछन् होइन?
अनि अब अहिले मलाई कतिजनाले विदेशमा कहिले लाग्छ हाम्रो फिल्म के भन्छ, विदेशको लागि उहाँहरू यो फिल्म हेर्न कस्तो जस्तो जापानबाट कति म्यासेज, अब त्यो जापान कहिले जान्छ हामीलाई थाहा हुँदैन क्या त्यो चिजहरू होइन, मैले भन्न सक्दिनँ।
एकदम हो नि।
जस्तै एकैचोटि हाम्रो रिलिज पनि हुँदैन हाम्रो नेपालको फिल्म, के हुन्छ भने कहिले अरूले लिने र त रिलिज हुने हो नि त, लगेर जाने हो होइन।
जस्तो लगेर जाने हो।
अनि यसरी नै नेपाली फिल्महरू छुट्टिने, मान्छेले हेर्न नपाउने होइन, अनि हामी प्रड्युसरहरू सबैजनाले लस खाने, यस्तै यस्तै छ।
सबै युवा विदेश पलायन हुँदै गर्दाखेरि सबै कुराहरू चाहिँ डाउन भइराखेको छ, घटिराखेको छ। ओके, यहाँहरूको चलचित्रको लागि शुभकामना। पूजा शर्माको एक्सन अवतारलाई सबै दर्शकले मन पराउनु हुनेछ आशा छ र कुन्साङजीको यो यात्रा, यो पहिलो पाइला गजबसँग अगाडि बढ्नेछ, फड्को मार्नेछ आशा गरौँ। यहाँहरू दुवैजनालाई शुभकामना र अन्तिममा केही म्यासेज छ भने डेलिभर गर्न सक्नुहुन्छ।
यही नै हो अब हामीले भनिरहेको, अब तपाईँसँग बोल्दादेखि नै भनिरहेको छौँ दानवी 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 भनेर होइन। अब हिजो अस्तिदेखि त हामी त बोल्दा बोल्दा नै यति थाकिसकेका छौँ कि अब त लगभग प्लिज दर्शकले यतिसम्म बुझिदिनुहुन्छ होला होइन, माया गरिदिनुहुन्छ होला भनेर हामी यहाँसम्म कुदेको छौँ। काम मात्रै त्यो होइन क्या, कामपछि त्यो पब्लिसिटीमा जानु जतिको र त्यसपछि दर्शक माझसम्म पुऱ्याउनु त्यो झन् अझै प्रेसरको काम हो होइन। अनि घरमा गएपछि त मलाई प्लिज कोही नबोल्दै नै हुन्थ्यो जस्तो लाग्छ, किनभने यति धेरै गाह्रो हुन्छ कि हामीलाई बोल्दा बोल्दा एकछिन रेस्ट गरौँ भन्दा पनि फेरि भोलि बिहान हुन्छ कहाँ पुगौँ, फेरि माया आफ्नो फिल्मको छ, फेरि आफू अल्छी गरेर पनि हुँदैन होइन, हिँड्नै पर्यो।
हिँड्नै पर्यो।
आफ्नै प्रडक्ट हो होइन?
एटलिस्ट यो मिडियामा बोल्दाखेरि पनि कति माझमा त पुग्छ नि, त्यो लोभ त्यत्तिकै छ, गाह्रो त्यत्तिकै छ, तर गाह्रो हुँदा हुँदा पनि दर्शकसँग नजिक हुनलाई चाहिँ हामी दिनरात प्रयास गर्छौँ। त्यो प्रयासलाई चाहिँ प्लिज यही शुक्रबार, यही नै शुक्रबार, अब केही पनि छैन, असार 7 गते प्लिज हलसम्म आएर हेरिदिनु होला। यस्तो राम्रो मुभी छ, तपाईँहरूले एकदमै फुल इन्जोय गर्नुहुन्छ। साँच्चै नै भनेको अब नेपालमा त्यति साह्रो घुम्ने ठाउँहरू छैन, गयो भने हामी रेस्टुरेन्ट जान्छौँ या कहीँ जान्छौँ होइन, तर टाइम स्पेन्ड गर्ने कि त्यसपछि हल छ नि त। तर राम्रो मुभी चाहिँ नछुटाउनु होला होइन। कहिलेकाहीँ चाहिँ हामी राम्रो मुभीलाई चाहिँ छुट्याइरहेको हुन्छौँ, जुन चाहिँ सोच्दै नसोचेको फिल्महरू क्या त्यसमा त राम्रो भइदिरहेको हुन्छ होइन। अनि त्यही भएर यो राम्रो मुभी, यो राम्रो एक्सन मुभी जुन चाहिँ कुन्साङ र पूजा शर्माको छ, त्यो चाहिँ नछुटाउनु होला, त्यही भन्न चाहन्छु।
छोटोमा
अन्त्यमा त्यही भन्न चाहन्छु, अब हामीले जे जस्तो गर्नुपर्ने गइरहेकै छौँ, मेहनत भन्नुहोस्, तपाईँ प्रमोसनमा हिँडेको भन्नुहोस्, र त्यही हो। अब आफूले धेरै बोल्ने भन्दा नि अब जे बोल्छ फिल्मले नै बोल्छ र आशा छ हजुर।
कामले बोल्छ।
अब लास्ट रिक्वेस्ट त्यही हो तपाईँहरूको, ए हो त्यो त एकदम होइन, जानु पर्यो, मन पर्छ पर्दैन त्यो आफ्नो ठाउँमा छ, तर एकचोटि प्रत्यक्ष रूपमा आफै गएर हेर्नुहोस् र मलाई आशा छ र क्वाइट कन्फिडेन्ट तपाईँहरूले एकदम इन्जोय गर्नुहुन्छ, किनकि एकदमै राम्रो फिल्म बनेको छ र होइन हामी जुन यसरी हिँडिरहेको छ प्रमोसनमा, केही न केही हिँडिरहेको होला नि त, मुभी नराम्रो भए यसरी हिँड्दैन थियो होला हामी होइन।
तर जानु चाहिँ पर्यो होइन कान्छु, हलसम्म चाहिँ जानु पर्यो।
सो राम्रो फिल्म बनेको छ, साथ सपोर्ट दिनु होला अनि तपाईँहरूको एकजनाको त्यो एउटा एकजना फिल्म हेर्न जाँदाखेरि एकदमै त्यो 1 2 3 गर्दा गर्दा त्यो मास हुन्छ र एउटा के भन्ने होल इन फिल्म इन्डस्ट्री नै एउटा राइज हुन्छ नि त होइन, त्यसरी नै हुन्छ।
धेरै हुनु।
सो त्यही हो, लास्ट रिक्वेस्ट त्यही छ, असार 7 गते जुन 21 यो कमिङ फ्राइडे हेर्न नबिर्सिनु होला। दानवी।
हस्, thank you दुवैजनालाई धेरै।
Thank you.